हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मूलपोरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डमा लेन मार्किङ सुरु भइसकेको अवस्था छ, कुन ठाउँदेखि कुन ठाउँसम्म कति मिटरको र त्यसै गरी कुन लेनमा अहिले लेन मार्किङ भएको छ आज हामी हेर्नेछौँ। र सँगसँगै हिजो र आज फाइनल पिच कति मिटरको भयो आज हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले भने हामी मूलपोरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डभित्र पर्ने खानीखोला भन्ने ठाउँमा छौँ। हामी अगाडि पनि देख्न सक्छौँ जहाँ चाहिँ अहिले यहाँ लेन मार्किङ गरिएको छ र यो लेन मार्किङ भने परीक्षणको लागि यहाँ अहिले गरिएको छ र परीक्षण भने यहाँबाट सुरु गरिएको छ र अब यो लेन मार्किङ कहाँसम्म रहेको छ हामी हजुरलाई देखाउँदै जानेछौँ। आबुखैरीको खरेखोलादेखि अथवा भनौँ मूलपोरा सडक खण्डको पूर्वी खण्डको स्टार्टिङ पोइन्टदेखि करिब 3 किलोमिटर अगाडि हामी छौँ पोखरातर्फ र यस ठाउँदेखि अब अगाडि कति किलोमिटरसम्म यो परीक्षण लेन मार्किङ गरिएको छ र त्यसै गरी सडकको दुईतर्फ गरिएको छ अथवा एकतर्फी रूपमा मात्रै गरिएको छ अब हामी हेर्दै जानेछौँ। र त्यसै गरी जुन किसिमको यो परीक्षण छ यो परीक्षण पास भयो या भएन हामी यो विषयमा पनि हामी हजुरलाई जानकारी दिनेछौँ। आबुखैरीको खरेखोलाबाट बरादीसम्म करिब 7 किलोमिटरको हाराहारीमा सडकको दुवैतर्फ फाइनल पिच भएको अवस्था छ र यो फाइनल पिच जहाँनिर गएर टुङ्गेको छ उक्त ठाउँमा नै यो लेन मार्किङ पनि टुङ्गेको अवस्था छ। तर बिचमा भने एउटा ग्याप रहेको छ। अब उक्त ठाउँमा कति ग्याप रहेको छ हामी हजुरलाई सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ। र सँगसँगै लेफ्ट साइडको फाइनल पिच जहाँनिर टुङ्गेको थियो उक्त टुङ्गेको ठाउँदेखि हिजोबाट फाइनल पिच सुरु भएको छ, जुन चाहिँ मैले हिजो नै हजुरसम्म चाहिँ बरातीको पुलमा कसरी फाइनल पिच गरिएको छ भनेर राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने कृपया योभन्दा अगाडिको हिजोको पूर्वी खण्डको पहिलो अपडेट भिडियो पनि हेर्न म अनुरोध गर्न चाहन्छु। उक्त अपडेट भिडियोमा अहिलेसम्म फाइनल पिच कति किलोमिटर भयो र हजुरले गर्नुभएको योभन्दा अगाडिको कमेन्टहरूको पनि रिप्लाई दिने मैले कोसिस गरेको छु हिजोको पहिलो अपडेट भिडियोमा। र त्यसै गरी हिजोको दोस्रो अपडेट भिडियो भने पश्चिम खण्डमा 4 ठाउँमा पिच हुन खोजिरहेको छ। उक्त 4 ठाउँमा आज पिच सम्पन्न भएको छ र उक्त ठाउँमा पिच भइसकेपछि भने मनहरदेखि तुतिरसम्म सडकको लेन्थ एउटै भएको छ। कुन लेनमा पिच भएको र कति कति मिटरको पिच भएको भनेर थाहा पाउनुको लागि हजुरले योभन्दा अगाडिको हिजोको दोस्रो अपडेट भिडियो हेर्न पर्ने हुन्छ। र त्यसै गरी अब भोलि पिच कुन ठाउँमा हुँदैछ भनेर थाहा पाउनुको लागि हजुरले अब आजको यसपछिको दोस्रो अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र सँगसँगै उक्त ठाउँ भने पिच सँगसँगै ढलान सडक पनि भएको अवस्था छ। यो पनि हामी हजुरलाई आजको दोस्रो अपडेट भिडियोमा जानकारी दिनेछौँ। अहिले पनि हामी मार्चोकतर्फ अगाडि बढेको अवस्थामा मुगलिङबाट राइटतर्फको लेनमा भने हामी येल्लो कलरको लेन मार्किङ देख्न सक्छौँ राइटतर्फपट्टि। र त्यसै गरी लेफ्ट साइडमा यानि कि राइटतर्फकै लेनको लेफ्ट साइडमा पनि यहाँबाट भने सुरु भएको अवस्था छ। अथवा भनौँ सडकको राइटतर्फको लेनमा लेन मार्किङ भनेको ठाउँमा पनि दुवैतर्फमा नभइकन ठाउँ हेरिकन कुनै ठाउँमा भने एकतर्फी रूपमा चाहिँ लेन मार्किङ भएको छ भने त्यसै गरी कुनै ठाउँ भने दुवैतर्फ पनि भएको अवस्था छ। र त्यसै गरी लेन मार्किङ पनि कुनै ठाउँ भने स्पेस छोड्दै डट डट गरेर चाहिँ तपाईँको लेन मार्किङ पनि गरेको छ भने कुनै ठाउँमा भने तपाईँको एकदमै लामो तन्काएको पनि अवस्था छ। र त्यसै गरी साइड मार्गमा पनि तपाईँको भित्र करिब 20-30 मिटर अगाडिसम्म भित्रसम्म पनि लेन मार्किङ गरिएको अवस्था छ। र त्यसै गरी लेन मार्किङ भने येल्लो कलरको मात्रै युज भएको छ, बाँकी कुनै पनि कलर भने अहिले प्रयोग गरिएको छैन। र त्यसै गरी यो भने परीक्षणको रूपमा चाहिँ अहिले गरिएको भन्ने कुरा रहेको छ। र त्यसै गरी यो परीक्षण पास भयो या भएन यो विषयमा पनि हामी हजुरलाई एकैछिनमा जानकारी दिनेछौँ। र त्यसै गरी यो सडकमा अब कुन ठाउँमा के कस्तो खालको लेन मार्किङहरू बन्नेछ यो पनि हामी हजुरलाई पछिल्लो चरणको अपडेट भिडियोमा जानकारी गराउनेछौँ। तर अहिले पनि हामी सरसर्ती हेर्दै मात्रै जानेछौँ। र त्यसै गरी लेन मार्किङ पनि अहिले दुई खण्डमा चाहिँ गरिएको अवस्था छ र यो पहिलो खण्डको लेन मार्किङ जहाँनिर गएर टुङ्गिएको छ उक्त टुङ्गिएको ठाउँमा गएर हामी कुराकानी गर्नेछौँ र किन चाहिँ त्यस ठाउँमा चाहिँ ग्याप राखियो त्यो विषयमा पनि हामी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ।
अहिले पनि हामी एक्लेफाट भन्ने ठाउँमा छौँ। फाइनल पिच यहाँनिर आएर टुङ्गेको छ। फाइनल पिच यहाँनिर आएर टुङ्गेको कारणले गर्दाखेरि लेन मार्किङ पनि यस ठाउँमा आएर टुङ्गाएको छ र यस ठाउँमा करिब 200 मिटरको हारैमा फाइनल पिच भएको छैन। अहिले जे जति सडकमा हामी हिँडिरहेका छौँ यो भने फर्स्ट इयरको पिच हो। बर्सातको समयमा आएको बाढीको कारणले गर्दाखेरि यस ठाउँमा सडक भत्किएको हुँदा यस ठाउँमा फाइनल पिच नभएको, हालाकि अहिले यस ठाउँमा मर्मत गरेर पनि अहिले वाल उठिसकेको छ भने त्यसै गरी फर्स्ट इयरको पिचको लागि पनि अहिले यहाँ बिटुमिन छरिसकेको अवस्था छ। र त्यसै गरी हामी खानेखोलादेखि लेन मार्किङ सुरु भएर यस ठाउँको एक्लेफाटसम्म आइपुग्दै गर्दा लेन मार्किङको एरिया भने करिब 2400 मिटरको हारैमा भएको अवस्था छ र फाइनल पिच भने पुनः यहाँबाट सुरु भएको छ र त्यसै गरी परातीमा गएर टुङ्गेको छ। तर लेन मार्किङ भने करिब 50 मिटरभन्दा अगाडि आएर यहाँबाट सुरु भएको छ र त्यसै गरी बरातीमा गएर टुङ्गेको छ। र लेन मार्किङको लेन्थ भने करिब यस ठाउँदेखि बरातीसम्मको 1200 मिटरको हारैमा रहेको छ। पहिलो खण्डमा लेन मार्किङ भने तपाईँको 2400 र त्यसै गरी दोस्रो खण्डमा भने तपाईँको 1200 मिटरको हारैमा लेन मार्किङ अहिले टेस्ट परीक्षणको रूपमा गरिएको छ र टोटल भने तपाईँको 3600 मिटरको हारैमा अहिले लेन मार्किङ गरिएको छ। र विशेष स्रोतको अनुसार जुन किसिमको अहिले यो लेन मार्किङ भएको छ, यो लेन मार्किङ भने परीक्षणको रूपमा गरिएको थियो, तर यो परीक्षण भने फेल भएको भन्ने कुरा रहेको छ। हालाकि आधिकारिक रूपमा भने चाहिँ तपाईँको जानकारी आएको छैन, तर विशेष स्रोतको भनाइ अनुसार यो परीक्षण भने फेल भएको भन्ने कुरा रहेको छ। र फेल हुनुको कारण पनि तपाईँको जुन किसिमको दिनमा यो टल्किएको छ येलो कलरको लेन मार्किङ, तर रातिको समयमा चाहिँ तपाईँको नटल्किएको हुँदा जुन किसिमको यो अहिले परीक्षण गरेको लेन मार्किङ छ, यो लेन मार्किङ भने फेल भएको भन्ने कुरा रहेको छ। हालाकि यो आधिकारिक रूपमा भने भनिएको छैन, अहिलेलाई यसलाई चाहिँ रेको रूपमा मात्रै बुझौँ र अहिले यति मात्रै बुझौँ कि अहिले यहाँ परीक्षणको लागि यहाँ लेन मार्किङ गरिएको छ। तर यो परीक्षणपछि अब यही अनुसार नै तपाईँको अगाडि लेन मार्किङ हुनेछ अथवा यसलाई चाहिँ तपाईँको रिप्लेस गरेर अब अर्कै क्वालिटीको लेन मार्किङ गरिन्छ, हामी हजुरलाई भइसकेपछि जानकारी दिनेछौँ। र हजुरलाई अहिले यहाँ जे जसरी लेन मार्किङ भइरहेको छ यो विषय लिएर हजुर आफ्नो धारणा राख्न सक्नुहुन्छ। र त्यसै गरी कुनै पनि किसिमको जिज्ञासा छ लेन मार्किङ सम्बन्धी भने पनि हजुर चाहिँ कमेन्टमा लेखिदिनु होला। हजुरले राख्नुभएको जिज्ञासा कमेन्ट भने हामी आगामी लेन मार्किङ भइसकेपछि उहाँहरूसम्म चाहिँ बुझेर अपडेट भिडियो लिएर आउने कोसिस गर्नेछौँ। र अहिले भने हामी बरादीमा आएका छौँ र त्यसै गरी आबुखैनको खरे खोलादेखि फाइनल पिच भने थोरै अगाडि आएर टुङ्गेको छ र त्यसै गरी लेन मार्किङ पनि सोही ठाउँमा आएर टुङ्गिएको अवस्था छ। र आबुखैनी खरे खोलादेखि सुरु भएको फाइनल पिच परादीमा भने करिब 7 किलोमिटर हारैमा फाइनल पिच भएको अवस्था छ सडकको दुवैतर्फ। र त्यसै गरी अब यो फाइनल पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँदेखि हिजोबाट फाइनल पिच सुरु भएको छ र हिजो र आज कहाँसम्म फाइनल पिच पुग्यो र त्यसै गरी बिटुमिन कहाँसम्म छरिँदैछ यो विषयमा पनि हामी उहाँहरूसँग कुराकानी गरेको छु। कृपया उक्त दृश्य पनि हेर्न नछुटाउनु होला। र अहिले पनि हामी यहाँ लेन मार्किङ टुङ्गिएको ठाउँमा आएका छौँ र त्यसै गरी फाइनल पिच टुङ्गेको ठाउँमा पनि आएका छौँ र त्यसै गरी फाइनल पिच भने यहाँबाट सुरु भएको छ र त्यसै गरी अहिलेसम्म टोटल फाइनल पिच भने 37,700 मिटर भएको छ। र त्यसै गरी अब हिजो आजको र त्यसै गरी अब कति हुनेछ हामी हजुरलाई पछिल्लो अपडेट भिडियोहरूमा जानकारी दिँदै जानेछौँ, किनभने अब फाइनल पिच भने लगातार हुनेछ। त्यस कारणले गर्दाखेरि अहिले भने हामी हिजो कति किलोमिटर भयो र आज कति किलोमिटर पिच भयो र त्यसै गरी यो जुन यसको पिच कहाँसम्म हुने हो हामी उहाँहरूसँग कुराकानी गरेको छौँ, त्यो दृश्य पनि हामी हजुरसम्म चाहिँ राख्नेछौँ। र त्यसै गरी अहिले हामी देख्न सक्छौँ फाइनल पिच भने यहाँबाट सुरु भएको छ हिजो। र हिजो पिच भएको फाइनल पिचको दृश्य भने हिजोकै पहिलो अपडेट भिडियोमा राखेको छु, जहाँ चाहिँ बरातीमा फाइनल पिच गरेको दृश्य रहेको छ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र त्यसै गरी हिजो फाइनल पिच भने करिब 800 मिटरको हारीमा रहेको छ र त्यसै गरी आज फाइनल पिच भने करिब 600 मिटरको हाराईमा रहेको छ। र हिजो भने 1700को उकालोमा गएर टुङ्गाएको थियो र त्यसै गरी आज भने 1700 बजारमा गएर टुङ्गाएको अवस्था छ। र त्यसै गरी हामी 1700 बजारबाट पनि अगाडि जानेछौँ र यो फाइनल पिच कहाँसम्म हुनेछ हामी उहाँहरूसँग पनि बुझ्नेछौँ।
अहिले पनि हामी सतस्यबाट हामी अगाडि बढिरहेको अवस्थामा हामी देख्न सक्छौँ यहाँ बिटुमिन छरेको अवस्था छ र यो भने अब लगातार नयाँ पुलसम्म हुने भन्ने कुरा रहेको छ। र बर्सातको समयमा आएको बाढी पहिरो कारणले गर्दाखेरि आदि खोलामा भएको जुन किसिमको टर्निङ रहेको छ उक्त टर्निङमा पिच चर्किएको थियो, पिच दबिएको थियो। हालाकि उक्त पिचलाई भने अहिले पूर्ण रूपमा रिमुभ गरेर अहिले पुनः पिच गरिएको अवस्था छ। हामी उक्त ठाउँमा गएर पनि हेर्नेछौँ र त्यसै गरी हामी अब यो पिच कहाँसम्म हुनेछ त, कहाँसम्म जानेछ त, हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। र अहिले हामी अगाडि देख्न सक्छौँ बिटुमिन भने यहाँसम्म छरिएको रहेछ र त्यसै गरी अब अगाडि फेरि पुनः जुन किसिमको यो सडक रहेको छ उक्त सडकलाई सफा गर्दै जानेछ र त्यसै गरी बिटुमिन पनि छरिँदै जानेछ र पिच भने अब फाइनल पिच लगातार हुँदै जानेछ।
अहिले हाम्रो कति छरेको छ त बिटुमिन?
हिजो सर्यो 15 प्लस 245बाट 16 प्लस 990। 15 245, 16 245, त्यो 1800 1900 मिटर।
हजुर, त्यो त अनि यो हाम्रो फाइनल पिच त त्यो देउरालीबाट कहाँसम्म पुग्यो फाइनल पिच? उताको चाहिँ
फाइनल पिच देउरालीबाट कमलबारी हुँदै घाँसीखोलासम्म पुग्छ।
कमलबारी भएर कतासम्म पुग्यो? घाँसीखोलासम्म पुग्यो। कति किलोमिटर हो खास त्यो फाइनल पिच?
31 32 180बाट हालेको हो कमलबारी, अनि 36 700सम्म त डबल लेयर यो साइडको रहेको।
हजुर हजुर, ए डबल लेयरको। अनि त्यसपछि उता हाम्रो यो कति त्यो जुन जोडेको थियो नि हाम्रो यो कमलबा के अरे घाँस मुल खोला र उतापट्टिको अमरेलीको जोडेको थियो नि 410।
त्यो त 410 मिटर हो।
अनि उता पारिपट्टि नि भयो त्यसपछि जामुने।
त्यो जामुनेको त दुई साइडै गरेर आइसक्यो।
ए अनि त्यो गुडादीसम्म त पहिले गर्थ्यो, त्यसपछि पनि यता आयो फेरि।
त्यो चाहिँ यतापट्टि क्याबिन जस्तै थियो नि, त्योभन्दा अगाडिसम्म गरेर त्यहाँबाट यता चाहिँ बाँकी छ,
अँ ए बाँकी छ है। त्यो उतापट्टिको त गरेकै हो, अनि यतापट्टिको साइडमा नि गरेको कति मिटर गऱ्यो त्यो पछि
यतापट्टि त्यो बिचमा उताबाट हाम्रो
गुडादीबाट सुरु भएर
बुढादीबाट त सेकेन्ड लेयर स्टार्टिङ गरेको छैन, फर्स्ट लेयर मात्र हो।
गरे होइन? ए अनि त्यो कान्टा र त्यो सिर्दीको पिच जोडेको जोडे होइन?
काउन्टर भन्नाले
त्यो चापाघाटको पिच र उतापट्टिको एउटा खाल्टो बिचमा ग्याप छ नि, त्यो चापाघाटमा भएको पिच र अनि उतापट्टिको पिच जोडे छैन नि, पिचमा त्यो कलभर्ट भएको कारणले गर्दाखेरि त्यो जोडे छैन होला है?
ए त्यो जोडेको छैन, त्यो गर्न बाँकी छ।
जोडे छैन? ए गर्दा
अब उसमा पनि त सुरु हुँदैछ नि त, छिर्काने पनि मिलाउँदैछ, छिर्काने पनि त्यो देउराली र छिर्काने जोड्ने त्यो पनि जोडिन्छ।
ए ए जोड्नलाई ए अब अहिले चाहिँ अब त्यो भ्याएपछि अब लस्कर जाने ल खालि पिच त्यो नयाँ पुलसम्म चुनपरा।
यो अब कन्टिन्यू सुनपाराको त्यहाँसम्म जाने हो 200।
हस् हस्, धन्यवाद अपडेटको लागि।
उहाँसँग गरेको कुराकानीबाट हजुरले बुझिसक्नुभयो होला अब फाइनल पिच भने नयाँ पुलसम्म लगातार हुनेछ भनिसकेपछि अब हामी हजुरसम्म चाहिँ आबुखैरेनीको खरे खोलादेखि नयाँ पुलसम्मको फाइनल पिच र त्यसै गरी अब लगातार हुने फाइनल पिचको जानकारी भने अब पिच सम्पन्न भइसकेपछि हजुरलाई जानकारी दिनेछौँ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। त्यसै गरी यसपछिको पश्चिम खण्डको अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै फेरि पनि नमस्ते अनि धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।